को सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवानको
जय हो।
हल्ला चाहिँ बिल्कुल पनि नगरौँ है। हल्ला गर्नलाई म समय पनि दिन्छु, बरु एकदम धैर्य धारण गरेर श्रवण गरिबक्सला। फेरि छुच्चो मुख चाहिँ आइहाल्छ क्या माथि बसेपछि, बानी परिरहेछ। यहाँ हामी भागवतको महात्म्यको वर्णन गर्दैछौँ। महात्म्य भनेको महिमा, महात्म्य भनेको महिमा। महिमा कसले गाइदिएको छ भन्दा पद्मपुराणको उत्तरखण्डले 6 अध्यायमा महिमा गाइदिएको छ। भागवतले भागवत ठुलो भनेको छैन। हामीले हिजोका दिनमा सुन्यौँ, पहिलो श्लोकले के भनेको छ? सत्यम परम धीमहि, सत्यस्वरूप परमात्माको ध्यान गर्छु भनेको छ। तर भागवतलाई ठुलो भनेको छैन। तर महात्म्य भनेको महिमा गाइदिने। यो भागवतलाई ठुलो कसले बनाइदियो भन्दा पद्मपुराणले बनाइदियो। 6 अध्यायले युक्त भएको यो महात्म्य हामीले सन्ध्यावस्थामा श्रवण गरिरहेका छौँ। सन्ध्यावस्थामा सुरु गरिरहेका छौँ। महात्म्य भनेको महिमा। यदि कसैले पनि आफ्नो महत्त्व आफै दर्शायो भने त्यो भाव, त्यो भक्ति रहँदैन, त्यसलाई ठुलो मान्न सकिँदैन। अरूले भनोस् कि नभनोस्, तपाईँ आफै मपाई हुन्छ। कसैले पनि आफ्नो महत्त्वलाई जोड्यो भने। भक्तवत्सल भगवानको यदि कसैले आफ्नो महत्त्व, महात्म्य, महत्त्व गाउँछ, महिमा बताउँछ भने त्यस्ता व्यक्तिहरूको ठुलो महत्त्व त्यो नीच जातिको हुन्छ। इन्द्रले त आफ्नो महिमा जनायो भने इन्द्रको पदबाट च्युत हुनुपर्छ भने तपाईँ हामी तुच्छ मनुष्यले आफ्नो महिमा आफै गाउन मिल्दैन। यहाँ भागवतले त भागवतको महिमा गाएको छैन। इन्द्रोपि लघुतां याति स्वयं प्रख्यापितैर्गुणैः। हाम्रो बीचमा आदरणीय पण्डित श्री महानन्द पाठकज्यू आउनुभएको छ। उहाँ पनि दिव्य कथा गर्नुहुन्छ। उहाँको लागि पनि जोरदारका साथमा तालीले सम्मान गरौँ। उहाँ मेरो परम मित्र हुनुहुन्छ। महिमा इन्द्रले पनि आफ्नो महत्त्व दर्शायो भने इन्द्रपदबाट च्युत हुनुपर्छ। यो महिमा भागवतको महिमा पद्मपुराणले गाएको छ। यो महत्त्व 6 अध्यायले युक्त भएको छ। बोलो भागवत भगवानको। यो भागवतको पहिलो महात्म्यको श्लोकमा भगवानको स्वरूप र माधुर्यको दर्शन गराएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सतघन, चित्तघन, आनन्दघन जो सत्य छ, जो चिन्मय स्वरूप छ, जो आनन्दमय स्वरूप छ, त्यस्ता प्रभु परमात्मा जसले यो संसारलाई सृष्टि गर्यो, जसले यो संसारको पालन पोषण गर्यो, जसले यो संसारको रौद्र स्वरूप भएर संहार गर्दछ, त्यस्ता प्रभु परमात्मालाई हामी नमन गर्दछौँ। विश्वोत्पत्त्यादि हेतवे। यो संसारमा तीन प्रकारका ताप छन्। कति प्रकारका? खै त बुझिएन, आवाज बुझिया छैन मेरो। कति प्रकारका ताप छन्? हेर्नुहोस्, यो पुराणले के भनेको छ भने वेदव्यासजीले तीन प्रकारका तापलाई, सबै टेन्सनलाई तीन प्रकारको तापमा जोडिदिनु भयो। हामी टेन्सन भयो भन्छौँ नि, टेन्सन भयो, खुब टेन्सन भएको छ भन्छौँ। 10 भनेको 10, सन भनेको सूर्य, सबैलाई त्यही थाहा छ होइन। एउटा सूर्य लाग्यो भने त माथा खराब हुन्छ, 10 10वटा सूर्य लाग्यो भने के हुन्छ हालत। त्यो तीनटा प्रकारको तापलाई जोडिदिनु भयो। के के ताप? आध्यात्मिक, आधिभौतिक र आधिदैविक, तीन प्रकारका ताप हुन्छन्। आध्यात्मिक ताप भनेको आफ्नो शरीरबाट उत्पन्न हुने दुःख, ताप। अब शरीरमा पनि एउटा शारीरिक ताप हुन्छ, अर्को मानसिक ताप हुन्छ। शारीरिक र मानसिक। पहिला पहिला बुवाहरूले हामीलाई आशीर्वाद दिँदा के भन्नुहुन्थ्यो? अव्याधीन शरीरेण मनसा च निराधीन। आधि र व्याधि भन्छ जसलाई, शारीरिक ताप र मानसिक ताप। शरीरबाट उत्पन्न हुने, आफ्नै शरीरबाट उत्पन्न हुने दुःख, त्यो भयो आध्यात्मिक ताप। अब आदि भौतिक ताप भनेको भौतिक वस्तुबाट हुने दुःख। जसरी अहिले मैले यहाँ बोलेको हजुरहरूले परबाट सुनिरहनु भएको छ, यो भौतिक सुविधा हो। कहिलेकाहीँ हामी यहाँबाट पोखरा जानु पर्यो भने गाडीमा जान सम्भव भएन भने भौतिक सुविधाको कारणमा हामी जान्छौँ प्लेनमा। कहिलेकाहीँ त्यही क्र्यास भएर हामीलाई दुःख पर्छ, त्यो भनेको भौतिक पीडा। अर्को छ दैविक ताप। दैविक ताप भनेको भूकम्प, भूक्षय, बाढी, पहिरो, यीबाट हुने ताप दैविक ताप भयो। यी तीन प्रकारको ताप चाहिँ श्री कृष्णाय वयम नमः, जसले कृष्णलाई नमस्कार गर्छ यी तीन प्रकारका तापहरू नष्ट हुन्छन्। अब मनमा त लाग्ला नि, दिमागमा आउला नि, भागवत सुनेपछि त्यसो भए भूकम्प आयो नि घर नढल्ने रहेछ, बाढी आए पनि घर नबगाउने रहेछ भन्ने लाग्छ नि त, कि त यसले भनेको मिथ्या आउनु पर्यो। त्यो भन्न खोजेको साहित्यका धेरैवटा अर्थ हुन्छन्, साहित्यमा नवरस हुन्छन्। यहाँ अब टिचरहरू पनि हुनुहुन्छ, गुरुहरू पनि हुनुहुन्छ, हाम्रो मेनुका मिस देखिरहेको छु अगाडि नै, उहाँहरूको अगाडि मैले साहित्यकै छाँट्नु। साहित्यका नवरस हुन्छन्, साहित्यको धेरै अर्थ हुन्छन्। साहित्यबाट साहित्यिक भाषा गर्ने हुने साहित्य पढेकाले मात्रै बुझ्छन्। जसरी भूकम्प, भूक्षय, आदिदैविक, आदिभौतिक र आध्यात्मिक तापले दुःख दिँदैन भन्न खोजिएको, कसैले हजुरको घर कहाँ हो भन्यो भने मेरो घर मनरामा हो भन्यो भने के मनराको खोलाको बिचमा त घर कसैको नि हुँदैन नि, खोलाको छेउछाउमा हुन्छ। बुझ्नेले त्यसरी बुझ्नु पर्यो। भन्न खोजिएको के भन्दा आध्यात्मिक, आदिदैविक र आदिभौतिक तापहरू नष्ट हुन्छन्। कसरी भन्दा भगवान कृष्ण जन्मनुभयो कहाँ? कारागारमा जन्मनु पर्यो। भगवानले हेर्नुहोस्, 6 दिनको दिनदेखि शत्रु लागे, पुतना नाम गरेकी राक्षसले मार्न आई, तृणावर्त आयो, धेनुकासुर आयो, शकटासुर आयो, कति दुःख पर्यो। तपाईँ हामी दुःख पर्यो भनेर आत्तिन्छौँ, शत्रु लागे भनेर आत्तिन्छौँ, तर भगवान्ले ज्ञान दिनको लागि आफैले मनुष्य रूप धारण गरेर जन्मनुभयो र हामीलाई ज्ञान दिनुभयो, नआत्तिनु दुःख पर्यो भनेर, नफुल्नु कहिल्यै सुखमा परेर, हो दैव नै मुख्य भनेर ठानी, राख्नु सधैँ एक समान बानी। दुःख पर्यो भनेर आत्तिनु हुँदैन, सुख पर्यो भनेर मात्तिनु हुँदैन भनेर ज्ञान दिनको लागि आज भगवान्ले हामीलाई यो दर्शाउनु भएको छ। तपाईँ हामी के दुखी, तपाईँ हामीमाथि के शत्रु लागे, भगवान् अर्काको घरमा जन्मनु पर्यो, जन्मने बित्तिकै अर्काकै घरमा गएर शरणमा बस्नु पर्यो, आमालाई देख्न पाउनु भएन, बाबालाई देख्न पाउनु भएन, जन्मेका 6 दिनदेखि शत्रु लाग्न लागे। तपाईँ हामी शत्रु लाग्यो भनेर आत्तिन्छौँ नि, शत्रु लागेपछि झन् मजा आउँछ, तान्दै गर्छन्, हुँदै गर्छ। तसर्थ त्यही ज्ञान दिनको लागि भगवान्ले यो लीला गरिबक्सेको हो भनेर पहिलो श्लोकमा यहाँ भगवानको स्वभावको वर्णन गर्नुहुन्छ। दोस्रो श्लोकमा आएर सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ नैमिषारण्यक नाम गरेको पावन धरामा, यं प्रव्रजन्तमनुपे तमपेत कृत्यं द्वैपायनौ विरहकातराजुहावः पुत्रेति तन्मयतया तरवो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोष्मि। जो जन्मने बित्तिकै सालनाल सहित वनतिर प्रवेश गर्नुभयो त्यस्ता सन्यासी सुखदेव स्वामीलाई हामी बारम्बार प्रणाम गर्दछौँ भनेर ढोग्नुभयो। अब यो कथा नैमिषारण्यक नाम गरेको पावन धारामा भएको छ। मैले सुरुको दिनमै पनि बताएको थिएँ, हरेक पुराण, हरेक उपपुराण, हरेक वेदहरू नैमिषारण्यक नाम गरेको पावन धारामा भएको छ। नैमिषम निर्मितम यस्मिन इति नैमिषारण्य। नैमी भनेको चक्रको धार जहाँ गएर बस्यो त्यसैलाई नैमिषारण्य नाम गरेको क्षेत्र भनिन्छ, जहाँ अहिले तीर्थ चक्र छ। तीर्थ चक्र तीर्थले अद्यवधि पनि हामीहरू तीर्थयात्राको क्रममा जाने गर्दछौँ। नैमिषेषु तमासीनम् अभिवाद्य महामतिं कथामृतरसस्वाद कुशल शौनको ब्रवीत। नैमिषारण्यक नाम गरेको पावन धारामा हजारौं हजार वर्षसम्म चल्ने यज्ञ गरिरहनु भएको थियो। त्यही अवस्थामा सुत नाम गरेका पौराणिक आउनुभयो र उच्च आसनमा राख्नुभयो। शौनका ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो, प्रभु यो अज्ञान रूपी अन्धकारमा सम्पूर्ण मनुष्यहरू फसिरहेका छन्, हजुर त कोटि सूर्य समप्रभा, हजारौं सूर्यको समान तेजले युक्त भएको हुनुहुन्छ। हे सुतजी, हामीलाई कथा बताउनुहोस्। सुताख्याहि कथा सारम मम कर्ण रसायनम। हाम्रो कर्णहरू लालायित भएका छन् प्रभु, हजुरको मुखारविन्दबाट कथा श्रवण गर्नको लागि। हामीलाई भक्ति ज्ञान वैराग्य बढाउनेवाला कथा मलाई बताउनुहोस् हामीलाई भनेर 88,000 शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। भन्नुभयो, अहिलेको युग कलियुगले युक्त भएको छ। घोर कलियुगका मनुष्यहरूले कसरी कल्याण प्राप्त गर्दछन्? सधैँभरि घर झगडा दुःख मात्रै पाइरहेका छन्। के कारणबाट चाहिँ उनीहरूको मन शान्त हुन्छ त्यसको बारेमा हामीलाई बताउनुहोस्। हजुरले सम्पूर्ण पुराणहरूलाई पढ्नु पनि भएको छ, भन्नु पनि भएको छ भनेर भन्दा सुतजी अब बोल्न लाग्नुहुन्छ, हजुरले अत्यन्त उत्तम प्रश्न गर्नुभयो, जुन प्रश्नले मेरो मन अत्यन्त प्रसन्न भएको छ। आफ्नो लागि प्रश्न गर्नु भएन, सम्पूर्ण भूत प्राणी जति पनि जन्मेर मर्नेवाला छन् तिनीहरूको लागि प्रश्न गरिदिनु भयो राजन, यानि कि ऋषिगण। सम्पूर्ण कलियुगका मनुष्यहरू कालरूपी अजिङ्गरको मुखमा परिरहेका छन्। बोलो आनन्द कन्द भगवानको। कालव्यालमुखग्रास त्रास निर्णाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरेण भाषितम्। कलियुगका मनुष्यहरू कालरूपी अजिङ्गरको मुखमा पसिसकेका छन्। हामीलाई त्यो शास्त्रको बारेमा बताउनुहोस् जुन शास्त्रले कलियुगका मनुष्यहरूको कल्याण गरून् भन्दा सुतजी भन्नुहुन्छ, त्यस्तो बारेमा म बताउँदछु जुन पुराणलाई शुकदेव स्वामीले राजा परीक्षितलाई अन्न जल त्यागेको अवस्थामा, अनशन नाम गरेको व्रत धारण गरेको अवस्थामा गङ्गाजीको तटमा बसिरहनु भएको थियो, त्यही बखत उहाँले आएर सुनाउनु भएको शास्त्रको बारेमा म हजुरलाई बताउँदछु भनेर भन्नुभयो। जब परीक्षितजी महाराजलाई ब्राह्मणको श्राप पर्यो, सातौं दिनको दिनमा तक्षक नागले डसेर मर्नुपर्ने, तब राजकीय थाटलाई त्याग्नुभयो, गङ्गाजीको तटमा जानुभयो, उत्तराभिमुख हुनुभयो, उत्तरतिर फर्कनुभयो, सोध्नुभयो मर्नेवाला व्यक्तिले के गर्नुपर्दछ भनेर अन्न जल सबैलाई त्याग्नुभयो। अनशन नाम गरेको व्रतलाई धारण गर्नुभयो। न असनम इति अनशनम, जुन न पानी न अन्न नखानुलाई अनशन व्रत भनिन्छ। अब आजभोलिको अनशन व्रत त सबैले हेरेकै छौँ। यसो केही भएन भने पनि राज्यबाट केही आएन भने अनसन व्रत बस्छन्। दुई चार दिनपछि मेयर वडा अध्यक्ष गएर फ्रुटी पिलाएपछि अनसन व्रत गोविन्द आएन मनमा। त्यस्तो अनसन व्रत बस्नु भएन। अन्न जल सब परित्याग गर्नुभयो, एक चित्त लगाउनुभयो, उत्तराभिमुख हुनुभयो, सबैको लागि प्रश्न गर्नुभयो। त्यही अवस्थामा शुकदेव स्वामी आएर भागवतको वाचन गर्न लाग्नुभयो। त्यो देखेर देवताहरू छक्क परे। त्यसो भए हामी यी परीक्षितलाई मर्ने डर छ, मर्नको लागि यिनी आतुर भएका छन्, मर्नको लागि ब्राह्मणको श्राप परेको छ, हामी स्वर्गमा भएको अमृत लगेर दिउँ, त्यो कथारूपी अमृत हामी पान गरौँ भनेर सुनको घडामा अमृत लिएर आउनुभयो र आएर भन्नुभयो, सुखदेवजी हामीलाई यो अमृत पान गराइदिनुहोस्, भागवत रूपी अमृत, हामी यो अमृत परीक्षितजी महाराजलाई पिलाउँछौँ भन्दा सुखदेव स्वामीले गाली गर्नुभयो। कमसेकम गुरुदेव हामी पनि सुन्छौँ भनेको भए आएर बस भन्थे, तर तिमीहरू त व्यापार सन्धि गर्न आयो, तिमीहरूको त्यो अमृत भनेको त काँच बराबर छ, भागवतीय अमृत भनेको मणि बराबर छ। क्व सुधा क्व कथा लोके क्व काँच क्व मणिर्महान, ब्रह्मरातो विचार एवं तदा देवाञ्जहासः। तिमीहरूको मणि, तिमीहरूको अमृत भनेको काँस बराबरको छ, कहाँ मिल्छ भनेर पठाइदिनु भयो। पठाएपछि ती देवताहरू गएर भन्न लागे, ब्रह्माजी हामी त अमृत लिएर गएका थियौँ, हामीलाई त श्रवण गर्न दिएनन् भन्दा ब्रह्माजीले तराजु ल्याउनु भयो। तराजुमा राखेर 17 पुराण एकतिर, 18 पुराण एकतिर, 4 वेद एकतिर र एकतिर भागवतलाई राख्नुभएको। भागवत नै गरुङ्गो आयो। लघुनन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। छक्क पर्नुभयो भागवत गरुङ्गो आएको देखेर र भनिदिनु भयो, जसले सप्ताह विधिद्वारा भागवत श्रवण गर्छन् भने त्यस्ता व्यक्तिहरूको अवश्य नै कल्याण हुँदछ भनेर भनिदिनु भयो। आउनुहोस् एउटा दिव्य भजनमा हामी नृत्य गरौँ, तत्पश्चात हामी फेरि भागवतीय गङ्गामा अवगाहन गर्नेछौँ। बोलो भागवत भगवानको।
जय भक्तवत्सल भगवान को। वृन्दावन मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्ण तिमलाई छोडेर म कहाँ जाउँ न वृन्दावनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। मथुरा नन्द गाउँ, मथुरा नन्द गाउँ, कृष्ण तिमलाई छोडेर म कहाँ जाउँ न वृन्दावनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। हरि हरि। ओहो कृष्ण तिमीलाई भेटाउन पाए, भेटाउन पाए, सत्य धर्ममा पछि नलाए लौ न वृन्दावनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। भेटाउन पाए, भेटाउन पाए, सत्य धर्ममा पछि नलाए लौ न वृन्दावनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। हातमाथि हरि। ओहो जाउँ त भने बाटो छ खोलाको, बाटो छ खोलाको, नजाउ भने कृष्णले बोलाको लौ न वृन्दावनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। बाटो छ खोलाको, बाटो छ खोलाको, नजाउ भने कृष्णले बोलाको लौ न वृन्दावनैमा। छम छम नाचेर हे प्रभु आउन बस मनैमा। छम छम नाचेर हे राधा आउन बस मनैमा। हरि
वत्सल भगवानको। ल अब बस्नुहुनेछ, कृपया हल्ला नगरिकन बस्नुहुनेछ है त। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। ए नानी बाबुहरू चाहिँ चुप लाएर बसौँ है। ल अब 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 एकैछिन हजुरहरू धैर्य धारण गरेर हल्ला नगरिकन बस्नुहुनेछ। यदि हजुरहरूलाई दान गर्न इच्छा छ भने हाम्रो काउन्टर खुल्लै छ, हजुरहरू गएर यथाशक्य दान दिन सक्नुहुनेछ। यहाँ हजुरहरूकै सहयोगबाट हाम्रो सिद्धिविनायक मन्दिर भवन निर्माणको उद्देश्य राखिएको छ। हजुरहरूले यथाशक्य दान गर्न सक्नुहुनेछ। काउन्टर अझै पनि खुल्ला छ। भक्तवत्सल भगवानको। अब यहाँ भन्न मिल्दैन र मात्रै हल्ला धेरै भयो, के गर्नु, फेरि धेरैवटा चुरा लगाएपछि बज्छ होइन। जानी जानी बजाउनु र आफै बज्नुमा फरक हुन्छ। हल्ला गरे पनि नबोलिकन जति पनि बोल्न पाइन्छ है। ल अब सबै आमा बुवा समान गर्नुहुन्छ, जे जे भने पनि माफ गरिहाल्नुहुन्छ, मलाई त कुनै चिन्ता छैन। त्यही पनि जब यहाँ सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो कि जब देवताहरू सन्धि गर्नको लागि आए, देवताहरूलाई पठाइदिनु भयो, तराजुमा जोखियो, भागवत नै सर्वश्रेष्ठ आयो। र सुतजी भन्नुहुन्छ यही पुराण सप्ताह विधिद्वारा नारदजीले पनि आनन्द नाम गरेको तटमा आफै कर्ता भएर सनक सनन्दन सनातन सनत कुमारको मुखारविन्दबाट यो कथा श्रवण गर्नुभएको थियो भन्दा छक्क पर्नुभयो। नारदजी त गोदोहन समयभन्दा धेरै बस्नुहुन्न, कसरी कथा सुन्नुभयो भन्दा एक समयको कुरा हो। नारदजी भ्रमण गर्दै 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 बद्रविशालमा आउनुभएको। त्यहाँ बद्रविशालमा सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरूलाई भेट्नुभयो। यसो नारदलाई हेर्नुभएको, नारदको त अनुहार पनि निन्याउरो छ, मुन्टो तलतिर झुकाउनु भएको छ, बडा टेन्सनले युक्त हुनुहुन्छ। कुमारीहरू भन्नुभयो, नारदजी के हो, विवाह त गर्नु भएको छैन, विवाह गरेका पुरुषको मात्रै हो मुन्टो निहुरिने, हजुरको त किन हो ब्रह्मचारी भन्नुहुन्छ। कथम ब्रह्मन्दिन मुखम कुतश्चिन्तातुरो भवान परितं गम्यते कुत्र कुतश्चागमनं तवः। कथम ब्रह्मन्दिन मुखम कुतश्चिन्तातुरो भवान, जसरी द्रव्य नभएको व्यक्तिको भएको जति थोरै द्रव्य पनि हराउँदाखेरि जति टेन्सन हुन्छ, जति पीर हुन्छ, जति चिन्ता हुन्छ, आज हजुरको अनुहार पनि त्यस्तै छ। नारदजी, चिन्ताले चिता पुऱ्याउँछ, किन चिन्ता लिनुहुन्छ? चिन्ता र चितामा धेरै फरक पनि छैन। चिन्तामा अनुस्वार लागेको छ, चिन्ता भएको छ, चिता शब्द एउटै हो। चिन्ताले पनि घाटमै पुऱ्याउँछ, चिता भनेको नि घाटै हो। बोलो आनन्द कन्द भगवानको। किन चिन्ता मान्दै हुनुहुन्छ? कहाँबाट आउनुभएको, कुत्र, कहाँबाट र कहाँ जान खोज्दै हुनुहुन्छ? मानौ कि विवाह गरेको पुरुषको जस्तो अनुहारलाई झुकाइरहनु भएको छ। विवाह गरेका पुरुषको मुन्टो सधैँ यसो हुन्छ अरे। किनभने घर जाँदा अफिसबाट जाँदाखेरि यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, फलानु नि ल्याऊ, ढिस्कानु नि ल्याऊ, तिज आयो साडी किनिदेऊ, गोविन्द आयो नमुनामा, हो कि होइन? अब आएन भने बेलुका रोटी पाक्दैन, के गर्नु, गाह्रो छ। हाम्रो गुरुदेव भगवान् भन्नुहुन्थ्यो, बाबु म स्त्री पुरुषलाई परैबाट आएको ठ्याक्कै चिन्छु विवाह भएको हो कि होइन। हामीले भन्यौँ कसरी गुरुदेव भनेको, स्त्रीको त सिउँदोमा सिन्दुर, गलामा पोते हुन्छ, आजभोलि त त्यो पनि हराइसक्यो, अब भन्नु पर्दैन। पुरुषको कसरी भने पुरुषको चाहिँ यसो मुन्टो निहुरो चाहिँ निहुरिया हुन्छ अरे, चिन्ताले क्या। भक्तवत्सल भगवानको। विष्णु दाईले त्यही भन्दै हुनुहुन्थ्यो, विवाह गरेपछि बडा चिन्ता हुन्छ भन्नुहुन्थ्यो। हाम्रो बाँसुरी भजन दाई हुनुहुन्छ नि, यहीँ बस्नुहुन्छ, गुरु बिहे चाहिँ अलिक नगरिहाल्नुहोस् है भन्नुहुन्छ। भक्तवत्सल भगवानको। नारदजीलाई त्यही सोध्नुभयो, किन चिन्ता मान्नुहुन्छ भन्दा नारदजीले अब प्रसङ्ग सुनाउन लाग्नुभयो। सनक कुमार, म पृथ्वी भ्रमण गर्नको लागि गएको थिएँ, पुष्कर पुगेँ, प्रयाग पुगेँ, काशी पुगेँ, गोदावरी पुगेँ, तर मलाई मनमा शान्ति भएन। अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामितिः पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। कुनै अमेरिका, अस्ट्रेलिया, लन्डन, युके जानु भएन नारदजी, ए भारतवर्षमा घुम्नुभयो। एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। भ्रमण गर्दै गर्दै गएको संसारमा त कलिले व्याप्त भएछ। कलियुग लागेर सबैतिर अन्धकार, धर्म कहीँ छैन, सत्यम नास्ति, सत्य कहीँ छैन। सत्य सबैलाई मनपर्छ, झुट कसैलाई मन पर्दैन। तर झुटै बोल्ने मान्छेलाई सत्य बोल्यो भने पच्छ, झुटै बोल्ने मान्छेलाई झुटै बोल्दाखेरि पच्दैन। सत्य छैन, शौच छैन, दया छैन, दान छैन, केवल काम गरेका छन् त उदरम भरिणो जीवा, पेट पाल्नको लागि मात्रै काम गरेका छन्, खानाकै लागि। कलियुगका मनुष्यहरू मन्दगतिका भएका छन्, केही काम गर्यो भने पनि अल्छी मानेर बस्दछन्। त्यति मात्र हो र तरुणी प्रभुता गेहे, घर घरमा स्त्रीको प्रभुत्व जमेको छ। एकचोटि राधे राधे भनौँ त सबैले। घर घरमा स्त्रीको प्रभुत्व जमेको छ। लौ न यसो गर्नु पर्यो भने होइन म मेरा माइतबाट चाहिँ जेठान बोलाउँछु, सालो बोलाउँछु भन्छन्। यही लेखा छ, लेखा कुरा भने सालको बुद्धिदायक, सालो जेठान आएर बुद्धि अर्ती दिन थाल्छन् कलियुगमा। कन्या विक्रयणी लोभात दम्पतीनां च कल्कनम, कन्याहरूले आफ्नो शरीरलाई बेचिरहेका छन्। दम्पतिमा सधैँभरि झगडा मात्रै परेको छ। के को कारणले भन्दा यही जिब्रोको कारणले। जति पनि संसारमा झगडा भएको छ, घर झगडा भएको छ, जिब्रोकै कारणले भएको छ। लौ न बुहारी अलि तातो पानी ल्याऊ भन, मन तातो आएन, अलि तातो भए हुन्थ्यो भनेको छ। चिसो दियो भने कति चिसो ल्याएको भनेको छ। सुख कहिल्यै छैन। मैले दिउँसो पनि भनेको थिएँ, नुन बढी भयो भने आज मलाई प्रेसर हाई छ, पानी थपेर खान्छु भनेर खानु, झगडा हुँदैन घरमा। नुन कम छ भने आज मलाई नुनको चटनी खान मन लागेको छ, बुहारी ल्याउ न नुनको चटनी खान्छु भन्नु, खानु, केही नभन्नु, झगडा कहिले पर्दैन। यही जिब्रोको कारणले हो झगडा परेको। आश्रमहरू त्यस्तै भएका छन्। यो कसको आश्रम भन्यो भने सन्यासीको आश्रम भनेका छन्। अब सन्यासीले आश्रम खोलेर बस्ने हो? सन्यासी भने त सबैलाई त्यागेर सन्यासी त्याग उच्यते, त्याग्नु नै सन्यासी हो। तर आजभोलिका सन्यासी चिल्ला चिल्ला कारमा चढेर हिँडेका छन्, सुनका थालमा भोजन गरेका छन्, अनि जोगी हुन् कि भोगी हुन् थाहा छैन। कलियुग लाग्यो यही हो। अनि यो कसका लाला बाला भनेको ब्रह्मचारीको अरे कलियुग। यसरी घुम्दै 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 गएको म वृन्दावन नाम गरेको सहरमा पुगेँ। त्यहाँ देख्ने बित्तिकै, त्यहाँ पुग्ने बित्तिकै मैले एउटा आश्चर्य देखेँ। तत्राश्चर्यमयं दृष्ट्वा श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा। यस्तो आश्चर्य देखेँ हे चार कुमार कि एकजना 16 वर्षकी युवतीको काखमा दुईटा वृद्ध वृद्ध बुढाहरू सुतिरहेको 9जना सेविकाले चम्मर हल्लाइरहेको, पङ्खा हल्लाइरहेको देखेँ। म त ब्रह्मचारी पुगेँ, परैबाट स्त्रीको छेउमा जानु भएन भनेर फर्किन लागेको मात्रै थिएँ। परैबाट आयो आवाज आयो कि भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय। हे साधु क्षणं तिष्ठ, यसो पछाडि फर्केर हेरेको हो, म चिन्तामपि नाशय, मेरो चिन्तालाई नाश गर्नुहोस्, किनभने हजुर त साधु हुनुहुन्छ, हजुरहरूको दर्शनले मात्र पनि म धन्य हुनेछु, मलाई रक्षा गरिबोक्छु भनेपछि म पनि गएँ। नारदजी भन्दै हुनुहुन्छ सनकादि चार कुमारलाई, म गएँ, गएर सोधेँ को हौ तिमी, कहाँबाट आयो, यी सुतिरहेका बालक को हुन्, वृद्ध को हुन्, यी तिमीलाई सेवा गर्नेवाला सेविकाहरूको हुन् भन्दा तिनले बोल्न लागिन् कि म भक्ति भन्ने नामले प्रख्यात रहेको छु। यी मेरा काखमा सुतेका दुईटा मेरा पुत्र हुन्, ज्ञान वैराग्य नाम गरेका पुत्र हुन्। तर कालको कलियुगको प्रभावले गर्दा यिनीहरू बुढो अवस्थामा भएका छन्। म उत्पन्ने द्रविणे चाहं, द्रविण नाम गरेको देशमा उत्पन्न भएँ, कर्नाटकमा आएर वृद्धि भएँ, महाराष्ट्रमा आएर अझै जीर्ण भएँ, तर वृन्दावनमा जब आएँ तब म तरुणी भएँ, तर मेरा पुत्रहरू वृद्धको वृद्धै भए। अहिले पनि वृन्दावनमा भक्ति चाहिँ चकाचक चलिरहन्छ, ज्ञान वैराग्य चाहिँ छैन। ज्ञान वैराग्यलाई चाहिँ उद्धवजीले ज्ञान गुदडी भन्ने ठाउँ छ वृन्दावनमा, त्यहाँ लगेर पोको बनाएर छोडिदिनु भयो ज्ञान। तर भक्ति चाहिँ अहिले पनि छ, अहिले पनि अद्यवधि पनि देख्न सकिन्छ। साइकलको घन्टी कसैले बजाउँदैन, राधे राधे भनेपछि बाटो खुल्ला। भक्ति खुब चकाचक गरेका छन्। जब वृन्दावनमा आए म तरुणी भए, मेरा पुत्रहरू दुईटै वृद्धावस्था भए। यी सेविकाहरू भनेका नवधा भक्ति हुन्। यी नौवटी जो सेविका छन् यिनीहरू नवधा भक्ति हुन्। कलियुगको प्रभावले गर्दा आज म यस्तो भएको छु भनेपछि नारदजीले यसो विचार गर्नुभयो, तिमी चिन्ता नमान, हरि भगवानले पक्कै पनि केही गर्नुहुन्छ भन्नुभयो। भक्ति महारानीले भन्नुभयो कि यो पक्कै पनि कलियुगको प्रभावको कारणले गर्दा हो। यदि राजा परीक्षितले कलिलाई स्थान नदिनु भएको भए आज यस्तो हुनेवाला थिएन। हामीले हिजोको दिनमा झाँकीका माध्यमबाट कलि र परीक्षितको पनि हेरेका थियौँ। परीक्षितजी महाराजले कलियुगका मनुष्यहरूलाई सुख प्राप्ति हुन्छ, छोटो समयमा भगवानलाई प्राप्ति गर्न सक्छन् भनेर कलिलाई स्थान दिनुभएको छ। कलिजानम सुखाय च, सुख प्राप्त गर्छन् भनेर भक्ति महारानी सुन्नुभयो। किन परीक्षितजी महाराजले कलिलाई स्थापना गर्नुभयो त, कलियुग त यस्तो रहेछ भन्दा यहाँ नारदजी भन्नुहुन्छ, हे बाले, तिमीलाई म त्यो कुरा बताउँछु। जुन युगमा हजारौँ हजार वर्षसँग तपस्या गर्छन्, जुन युगमा योग गर्छन्, जुन युगमा समाधि गर्छन्, त्यो युगमा जति वर्षसम्म तपस्या गरे पनि, जति वर्षसम्म दान पुण्य गरे पनि, यदि कलियुगमा 7 दिन अवधिभर केवल भगवान कृष्णको कीर्तन गर्छन्, रामको कीर्तन गर्छन् भने त्यस्ता व्यक्तिहरू मोक्ष गतिलाई प्राप्त गर्दछन्। त्यो कृष्णकाले नक्कले भन्ने भजन चाहिँ होइन।
Have you ever wanted to? Well, now you can. I'm about to show you how. First, get on the
अच्युतम केशवम राम नारायणम, यो भजनबाट चाहिँ पार तर्न सकिन्छ। उही कृष्णकाले नकले नकल नपार, त्यो तपाईँ हामीलाई नाच्नको लागि हो, त्यसले पार तराउँदैन। पार तराउने भनेको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने भजनले हो। आउनुहोस् हामी छोटो सङ्कीर्तन गरौँ, तत्पश्चात फेरि कथामा प्रवेश गर्नेछौँ। र हामीलाई यहाँ प्रायोजक बनेर आउनुभएको छ। प्रश्न उत्तरको लागि जसले मिलाउनुहुन्छ उहाँहरूलाई रिचार्ज कार्डको पनि यहाँ व्यवस्था गरिएको छ। हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ कि छैन? मैले हिजोदेखि भनेको थिएँ, कथा सुनाउने मात्र होइन, हामी त परीक्षा पनि लिन्छौँ। यहाँ आएर बोलेको त्यत्तिकै फोकटमा नजाओस् भनेर, कमसेकम केही ज्ञान त होस् भन्ने हेतुले हामीलाई यहाँ रिचार्ज कार्डको पनि व्यवस्था गर्नुभएको छ। आउनुहोस् एउटा दिव्य सङ्कीर्तन गरौँ, तत्पश्चात हामी भागवती या गङ्गामा अवगाहन गर्नेछौँ। बोलो भागवत भगवानको।
जय। हेलो। गोविन्द भगवानको खोइ त जयकार, सबैले हात उठाएर जयकार मनाउनु होला। गोविन्द भगवानको। अझै आवाज आएन है। सनातन धर्मको, सम्पूर्ण भक्तजनहरूको, आदरणीय श्रद्धालु भक्तजनहरू,